पहिला 9 बजी पुरै घाम लागिरहेको हुन्थ्यो होइन, अहिले 9 बजे यस्तो हुन थाल्छ क्या, कति छिटो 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 चेन्ज हुँदैछ। अब हेर्नु न, अब एक महिनापछि त 9 बजे त आँखै देखिँदैन साथीहरू, त्यस्तो उज्यालो छ नि, देखिँदै देखिँदैन। Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि बिहानै म चाहिँ निस्किसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ। फेरि हिजोदेखि पुरै धुम्म यहाँ हेर्नु न, कुटुम्ब छ त। हिजोदेखि पुरै धुम्म परेको छ मौसम होइन, हेर्न सक्नुहुन्छ। पानी परेको परे हिजो राति म पानी परेको थिएन, लास्ट पानी परेको थियो। मैले हिजोको मिनी भिडियो हालेको थिएँ, त्यही हेर्नुभयो भने देख्नुहुन्छ मिनी भ्लग त्यसमा थियो। यस्तो दामी परिरहेको थियो, पुरै छाड्यो। अनि त्यही हो साथीहरू, अब चाहिँ म लागेँ यसरी यो अन्डरग्राउन्डमा यस्तो छ। त्यस्तो गाडी आइपुगेको छैन, ढोका हुन्छ, फेरि गाडी आइपुग्यो भने तनाव हुन्छ क्या साथीहरू। फाइनली साथीहरू यस्तो छ मौसम अहिले हेर्नु सक्नुहुन्छ, धम्म भएर जताततै। अब जस्तो यहाँ चाहिँ अब गाडी पर्खेर बस्छु म चाहिँ, गाडी आउँछ है त। ल अलिअलि पहेँलो पहेँलो हुन थालेको छ साथीहरू, पात अब अर्को अगस्त सेप्टेम्बरदेखि त पुरै पहेँलो हुन्छ यो पात त।
Asemapäällikönkatu. Stinsgatan.
साथीहरू आज म यस्तो धेरै जाममा परेँ नि, म पहिलोचोटि होला क्या ठ्याक्क यहाँ आइपुग्नको लागि। अरू बेला त्यस्तै 35-36 मिनटमा आइपुग्थ्यो होइन, आज म ठ्याक्कै 1 घन्टा लाग्यो क्या, त्यस्तो धेरै जाम थियो क्या साथीहरू। प्रत्येक गाडी बाटोमा जाम थियो, खै किन पनि थाहा छैन, बाटो बनाउँदैछ कि के गर्दैछ भने बाटो बनाउँदै भएर होला क्या। यो सिजन चाहिँ यो समरमै चाहिँ हो नि त, जति पनि यहाँनिर चाहिँ रोड बाटोहरू बनाउनु चाहिँ बेला हो नि त, त्यही भएर ट्याङ्की ट्याङ्क रोडको कामहरू भएर होला लास्ट जाम थियो साथीहरू। हेर्नु यहाँ स्टिल जाममा परिरहेको छ गाडी, भनेपछि कति जाममा परेको, एक ठाउँमा 3 मिनट 4 मिनट जाम परेको थियो, कहिले यस्तो हुँदैन थियो, आज पहिलोचोटि यस्तो भइरहेको साथीहरू। सो अनि म यहाँहरू ल्याएर 5-10 मिनट बस्दै आज म बस्नै भ्याउँदैन जस्तो, तर म 1 मिनट 2 मिनट त बसेर जान्छु साथीहरू। यहाँनिर आनन्दले बसेर एकछिन बस्छु अनि जान्छु। 15 भएछ, 3 मिनट बसेर जान्छु साथीहरू। यहाँ बसेर यस्तो रमाइलो भ्यू हेरेर चट्टसँगले जान्छु साथीहरू। यस्तै छ, के गर्ने होइन, के गर्नु त, भिडियो 3 मिनट 5 मिनटको भिडियो त बनाउनु पऱ्यो साथीहरू, केही छैन कन्टेन्ट यही तपाईँहरूलाई हरियो जङ्गल देखाएर भए पनि 5 मिनट पुऱ्याउँछु ल। सुन्छ जिस्केको साथीहरू त त्यही हो। तपाईँहरूलाई केही सोध्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ है, म त्यही अनुसारको भिडियो बनाउँछु साथीहरू। म चाहिँ निस्केँ अनि आज दिनभरि पानी यति परेको थियो अनि मैले दिनभरि भिडियो बनाउनै पाइनँ, किनकि पानी परेको कारणले गर्दाखेरि चाहिँ लास्ट नै पानी परिरहेको थियो नि त। सो त्यसले गर्दाखेरि जस्ट भर्खरै निस्केँ, अहिले चाहिँ पुरै 9 बजिसक्यो। हेर्न सक्नुहुन्छ पुरै पहिला 9 बजी पुरै घाम लागिरहेको हुन्थ्यो होइन, अहिले 9 बजी यस्तो हुन थाल्छ क्या, कति छिटो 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 चेन्ज हुँदैछ। अब हेर्नु न, अब एक महिनापछि त 9 बजी त आँखै देखिँदैन साथीहरू, त्यस्तो उज्यालो छ नि, देखिँदै देखिँदैन। सो त्यही हो, देखेको रुम बनाउँदै रहेछ, नयाँ रुम चिटिक्क बनाएर त्यहाँनिर। अनि पछि त यो त केही देखिँदैन क्या साथीहरू, पछि पछि हुन्छ नि यो चाहिँ पुरै अन्धकार हुन्छ। अहिले त हेर्नु यतिकै देखिँदैछ, हरियाली देखिरहेछ होइन, अब पछि दिनदिनै घट्दै जान्छ क्या। अस्ति अस्ति अब 12 बजीसम्म उज्यालो हुन्थ्यो, मस्त उज्यालो छर्लङ्गै हुन्थ्यो, अहिले पुरै चेन्ज भइसक्यो। हुन त हाम्रो नेपालमा पनि अब असार 15 कहिलेदेखि त घट्थ्यो नि त, अनि साउन भदौ लागिसकिसक्यो, अनि नघट्ने त कुरै भएन नि होइन। छिटो छिटो हाम्रो नेपालमा नभए त्यो बेला 5 बजे नै अँध्यारो हुन थालिसक्यो, अब 7 बजीसम्म त हाम्रो नेपालमा पहिला त उज्यालो हुन्थ्यो नि त, अहिले त्यस्तो हुँदैन। सो त्यही हो, यहाँ माथि हेर्नु कस्तो धेरै स्याउको बगैँचा छ, तर म त्यहाँ गइनँ साथीहरू। यस्तो छ, यहाँ पनि स्याउ फल्दैछ हेर्नु नि, यत्रो यत्रो स्याउ फल्दैछ, देख्नु देख्नु त, यहाँ नजिक देखिँदैछ, यत्रो यत्रो फल्दैछ यहाँ चाहिँ नजिकै ओइ माथितिर हुन्छ, ओइ टक्क मोबाइलले लाग्दिरहेको देखिरहेको रहन्छ। सो यहाँ त्यसो नि हाम्रो घर पर चाहिँ एउटा एप्पल गार्डन छ क्या साथीहरू। सो म त्यहाँ जानु पऱ्यो क्या यो सन्डे चाहिँ, तपाईँहरूलाई म भ्लग त्यहाँ देखाउँछु, किनकि यति ठुलो एप्पल गार्डन छ, घरकै नजिक छ तर गइँदैन क्या, कहाँ कहाँ चाहिँ पुगिरहेको हुन्छु म। अनि त्यही घरको नजिक नजिक राम्रो राम्रो ठाउँमा चाहिँ गइरहेकै हुन्न क्या, खै किन किन थाहा हुँदैन। खान्छु। अब चाहिँ म जान्छु साथीहरू त्यहाँनिर, यो हप्ता चाहिँ जसरी पनि बुढा लिएर जानुपर्नेछ। जाने भन्नु फेरि पानी परेर पानी परेर अस्ति जाने भनेर कत्रो प्लान गरेको थियौँ, पानी यत्रो ठुलो परेको कि कुरै छाड्दैन साथीहरू। सो आएँ म चाहिँ डिबी स्टेसनमा ठाउँ, यो चाहिँ त्यही हो, चढ जानुपर्छ साथीहरू।
उहिले मैले ल्याएँ क्या, फेरि जहिले म बिर्सिरहेको हुन्छु क्या एयरपोड चाहिँ गोजीमा हाल्ने, त्यही चार्जमा राख्थेँ नि, त्यत्तिकै चाहिँ आइपुगेँ यहाँ पासिला बस स्ट्यान्ड गाडी चढ्ने ठाउँमा। कति मिनट बाँकी रहेछ? 2 मिनट बाँकी रहेछ। ठ्याक्कै टाइम आइपुगेँ साथीहरू। म चाहिँ अहिले हेर्नु कस्तो दामी देखिरहेछ यो गाडी पनि। यहाँबाट हेर्नु बाबाले खतरा। सो त्यही हो साथीहरू, पासिला यो चाहिँ ट्रेन स्टेसन, यहाँ ट्रेनहरू सबतिर जान्छ है साथीहरू। तपाईँहरू आउनुभएकोलाई यहाँ पनि आउनु होला, नेपालबाट आएर फिनल्यान्ड घुम्न भयो भने चाहिँ यस्तो छ ठाउँ दामी छ यहाँबाट। अझ 2 मिनट बाँकी छ, 2 मिनट अनि 2 मिनट पछि गाडी आउँछ साथीहरू। त्यही हो, जस अहिले चाहिँ शीतल छ। आज बिहानभरि पानी परेर यार तनाव दिएको थियो, हिँड्न नसक्ने सानो पानी परेको होइन। म त आज छक्क परेको पानी परेको देखेर, आरीले खनाए जस्तै थियो, खल्ल सानो होइन यार, निस्किरहेको थियो। हिजोदेखि पानी परेको अनि बल्ल आज चाहिँ रोयो साथीहरू। गाडी आयो पर अब चाहिँ। ल साथीहरू, त्यही हो, अब भिडियो चाहिँ यहीँ टुक्याउन चाहन्छु। अनि thanks for watching my video. Keep love, keep supporting, do subscribe channel भन्दा कि बाई बाई बाई।